मान्नुस् बस हो अथवा बाइक हो अथवा जेसुकै छ। मान्नुस् यहाँ मलाई के हेरिरहेको छु भने म मान्नुस् बाइक चलाइरहेको छु, जति धेरै बाइक चलाउँछु त्यति धेरै टाढासम्म जान्छु। सिम्पल कुरो, मै प्रयोगकर्ता हो मान्नुस्, रिसर्चर मै हो, ठिक छ, मै अनुसन्धानकर्ता हो। अनि मैले समय, टाइम र दूरी, मैले एक घन्टामा मान्नुस् 40 किलोमिटर गइरहेको छु भने 5 घन्टामा अभियसली बढी जान्छु, 10 घन्टामा अझ बढी जान्छु, हो कि होइन? जति धेरै टाइम त्यति धेरै दूरी हो। अब यहाँ के हेर्नु के छ, मलाई के रिसर्च गरिरहेको छु मैले कि डिस्टेन्स ट्राभल र टाइम बीच कुन डिपेन्डेन्ट भेरिएबल र कुन इन्डिपेन्डेन्ट भेरिएबल हो, त्यसको बारेमा मैले बुझ्न खोजिरहेको छु, जान्न खोजिरहेको छु, स्टडी अध्ययन गर्न खोजिरहेको छु। ओके, ल ठिकै छ। त्यसो भए एउटा फर्मुला यो हामीले पढेका छौँ, ठिकै छ, यो फर्मुलामा ध्यान नदिँदा पनि हुन्छ, सिम्पल भाषामा जाऊँ। यहाँ पहिला टाइम छ एउटा, यो भयो एउटा फिजिकल क्वान्टिटी यो भयो, अथवा एउटा इलिमेन्ट फिजिकल क्वान्टिटी भन्नुहोस् अथवा इलिमेन्ट भन्नुहोस्। मैले बोलिसकेको छु भेरिएबल भनेको फिजिकल क्वान्टिटी नै हो अथवा इलिमेन्ट नै हो जुन कि चेन्ज भइराखेको हुन्छ, चेन्ज हुन्छ अथवा चेन्ज हुन खोज्छ, त्यति बुझ्दा हुन्छ। ओके, भनेको टाइमलाई हामी समय भन्छौँ, डिस्टेन्स ट्राभल पार गरेको दूरी र भेलोसिटी भनेको गति। अब सुन्नुहोस् त यहाँ, अब भेलोसिटी सँगसँगै यहाँ रोड कन्डिसन पनि त होला नि, रोड कन्डिसन पनि लिन सकिन्छ, रोड कन्डिसन पनि लिन सकिन्छ, यो पनि लिन सकिन्छ, ठिक छ। बाइक कन्डिसन, धेरै कुरोहरू यसमा लिन सकिन्छ। एउटा कुरो बुझ्नुहोस्। अब यसमा हेर्ने हो भने यो टाइमलाई हामीले इन्डिपेन्डेन्ट भेरिएबल भन्न पाइयो। यो इन्डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबललाई नेपालीमा के भन्छ? स्वतन्त्र चर, इन्डिपेन्डेन्ट भेरिएबल भन्न पाइयो। र अब डिस्टेन्स दूरी केमा डिपेन्ड हुने भयो त? दूरी समयमा डिपेन्ड हुने भयो, यो डिपेन्डेन्ट भेरिएबल भयो। पार गरेको दूरी डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबललाई के भन्छौँ? आश्रित चर भन्छ। डिपेन्डेन्ट भेरिएबललाई के भन्छौँ? आश्रित चर भन्छ। अब त्यसो भए यिनीहरू के भयो? भेलोसिटी, गति, बाइकको गतिमा पनि असर गर्छ नि त, मैले स्लो गइरहेको छु कि फास्ट गइरहेको छु हो, रोड पनि कस्तो छ, पिच रोड छ कि कच्ची रोड छ कि बिग्रे भत्केको छ के छ, त्यस्तो होला नि त हो। अब यो जुन सबै कुरोहरू छ यसलाई केयर गर्नु छैन, यसको असर अध्ययनमा लिनु छैन, यसको स्टडी गरेर अध्ययनलाई हामीले यसमा केही इन्क्लुड गर्नु छैन, भनेको यो सबैलाई कन्ट्रोल गर्नु छ। अनि यो भइदियो कन्ट्रोल्ड भेरिएबल। कन्ट्रोल्ड भेरिएबल भनेको नियन्त्रित चर भन्छ, कन्ट्रोल्ड भेरिएबल भन्छ यसलाई। के भयो? कन्ट्रोल, नियन्त्रित, आश्रित र यो टाइम इन्डिपेन्डेन्ट भेरिएबल भनेको स्वतन्त्र चर। अब कसैले भन्छ सर किन स्वतन्त्र चर भयो त? स्वतन्त्र चरको डेफिनेसनबाट नै तपाईलाई थाहा हुन्छ कि स्वतन्त्र चर प्रयोगकर्ताको इच्छा अनुसार हुने हो। प्रयोगकर्ता जो रिसर्च गर्ने मान्छे हुन्छ, रिसर्चर हुन्छ अथवा एक्सपेरिमेन्टर हुन्छ, त्यसमा डिपेन्ड हुने हो। अब समय म कति टाइम दिन्छु मेरोमा डिपेन्ड छ नि त, अरूमा त डिपेन्ड छैन, अरू फ्याक्टरमा डिपेन्ड, त्यो मैले निर्धारण गर्न सक्छु नि त। हो, मैले प्रयोगकर्ताले निर्धारण गर्ने भएकोले यो चाहिँ टाइम चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो, टाइम इन्डिपेन्डेन्ट भेरिएबल। अनि यो डिस्टेन्स ट्राभल यो के भइदियो? Dependent variable. र भी कस्तो भइदियो? जुन गति लेखिया थियो, भी भनेको कन्ट्रोल भेरिएबल भनेको नियन्त्रित चर भयो। अब जति कुरोहरू हामी अहिले पढ्यौँ, इक्जाम्पलमा बुझ्यौँ, अब सबै कुरो तपाईलाई मैले यहाँ लेखिदिन्छु। जुन कुरो मैले बोले अघि त्यही कुरो लेखिया छु, हेरिहाल्नुहोस्, फटाफट हेरिहाल्नुहोस्। भेरिएबल चर भनेको यहाँ च्याप्टरको नाम हो साइन्टिफिक स्टडी, वैज्ञानिक अध्ययन, ग्रेड 10। ओके, ल भेरिएबल भनेको के हो त? The elements अथवा फिजिकल क्वान्टिटी, इलिमेन्ट्स हो अथवा फिजिकल क्वान्टिटी हो, that change or may change, change or may change in a scientific experiment or research is called variable, जुन अलरेडी मैले एक्सप्लेन गरिसकेको छु। ओके, त्यही भएर नेपालीमा वैज्ञानिक प्रयोग वा अनुसन्धानका क्रममा परिवर्तन हुने अथवा हुन सक्ने, परिवर्तन हुने अथवा हुने सक्ने तत्त्व अथवा भौतिक परिमाणहरू, फिजिकल क्वान्टिटी यसैलाई भन्छ, लाई नै त्यस प्रयोग वा अनुसन्धानको चर भनिन्छ। भइसक्यो, सिम्पल कुरो। अब टाइप्स अफ भेरिएबल, चरका प्रकार इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल, जुन अघि कुरा गरेका छौँ इक्जाम्पल्समा, त्यही कुरो हो। इन्डिपेन्डेन्ट भेरिएबललाई स्वतन्त्र चर भन्छ। ल, the variable which can be manipulated by researcher वा एक्सपेरिमेन्टर, अनुसन्धानकर्ता अथवा प्रयोगकर्ता, त्यही नै हो यो। उसले निर्धारण गर्न, मेनिपुलेटेड भनेको त्यसले चेन्ज गर्न सक्ने, त्यसले निर्धारण गर्ने भनेको त्यही हो। कसले निर्धारण गर्छ? रिसर्च। जस्तै मैले बाइक चलाइरहेको छु, मैले समयलाई निर्धारण गरेँ, मैले त्यो हो। अथवा तपाईँ चलाउनुहुन्छ भने तपाईँ निर्धारण गर्नुहोस्, त्यही कुरो हो। Is called the independent variable. It is also called causative factor. यो कारक तत्त्व हो, यो कारक तत्त्व हो। यसलाई अझ त्यहाँ तपाईँलाई मैले अलिकति त्यहाँ इक्जाम्पल्समा भन्न बिर्सिया छु। एउटा कारक तत्त्व र अर्को असर हुन्छ, यो कुरा बुझिहाल्नु होला। इफेक्ट भन्छ यसलाई, के भन्छ? इफेक्ट। इफेक्ट। जस्तै यहाँ भर्खर टाइम भनेको कारक तत्त्व भइदियो। अब त्यो टाइमबाट जुन दूरी पार गर्यो, बाइकले जुन दूरी पार गर्यो त्यसको असर हो। जति धेरै टाइम त्यति धेरै दूरी। त्यही भएर कारक तत्त्व के भइदियो? टाइम। असर के भइ, के अरे दूरी पार गरेको दूरी के भइदियो? इफेक्ट। डिपेन्डेन्ट भेरिएबल, यसलाई के भन्छ? आश्रित चर। Dependent variable is the variable whose value depend upon the value of another variable. Value of another variable भनेको यसको भ्यालु केमा? अरू भेरिएबलमा डिपेन्ड हुने हो। And the experimenter or researcher cannot predict or determine its value directly. भनेको प्रयोगकर्ताले के गर्न सक्दैनन्? डाइरेक्टली यसको भ्यालु निर्धारण गर्न सक्दैन। प्रयोगकर्ताले डिपेन्डेन्ट भेरिएबलको भ्यालु निर्धारण गर्न सक्दैन, त्यही कुरो लेखेको छ। The experimenter or researcher cannot predict or determine its value directly. Directly गर्न सक्दैन। आखिर त प्रयोगकर्ताकै असर हो, तर डाइरेक्ट होइन। जस्तै बाइक टाइम लगाएँ मैले, बाइक दूरी पार गर्यो, त दूरी पार गर्नमा डाइरेक्ट मेरो असर छैन, मैले निर्धारण गर्न समयले निर्धारण गर्यो, तर आखिर त कहीँ न कहीँ इन्डाइरेक्टली त मेरै असर छ, त त्यही कुरो हो। यो डिपेन्डेन्ट भेरिएबल केमा डिपेन्ड हुने हो? एनदर भेरिएबल भनेको इन्डिपेन्डेन्ट भेरिएबल, यसरी बुझ्दा हुन्छ। Dependent variable depends on independent variable, dependent variable depends on independent variable, त्यही कुरो हो, अरू केही पनि होइन। एनदर भेरिएबल भनेको नै इन्डिपेन्डेन्ट भेरिएबल हो। ओके, ठिकै छ। अब नेपालीमा पढौँ। आश्रित चर भनेको त्यस्तो चर हो जसको मान अरू चरको मानमा निर्भर रहन्छ। यस चरलाई प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न मिल्दैन भनेको त्यही कुरो हो, जुन इङ्ग्लिसमा छ त्यही नेपालीमा छ। ओके, ल ठिकै छ। अब जाम अर्को एउटा बाँकी रह्यो, त्यो कन्ट्रोल। फटाफट पढिदिउँ कथा जस्तो, किनभने हामी धेरै समय लगाएर यसलाई बुझिया छौँ। ओके, कन्ट्रोल भेरिएबलमा के छ हेर्नुहोस् त, नियन्त्रित चर भन्छ यसलाई। To make finding of the experiment valid, reliable and accurate. Variables other than specified independent variable and dependent variable should be controlled so that they do not affect the result. Control variable किन नियन्त्रण गर्नु पर्यो? ताकि त्यसको असर रिजल्टमा नदेखोस् अनि रिजल्ट चाहिँ शुद्ध होस्, हैन? त्यो हिसाबले त्यसलाई कन्ट्रोल गरिएको हुन्छ, त्यही कुरो लेखेको हो। Such variables which are taken into control throughout experiment or research are known as the controlled variable. जुन अघि रोड कन्डिसनमा, गतिको कुरोहरू गरेका थियौँ गुलेलीमा, जस्तै मोटाई, रबरको मोटाई, गोलीको साइज, त्यही नै यो भित्र पर्छ, यो कन्ट्रोल भेरिएबलको इक्जाम्पल भित्र पर्छ। त्यही कुरो छ नेपालीमा हेर्दा, प्रयोगकर्ताले नतिजालाई विश्वसनीय बनाउन र शुद्धता कायम गर्न तोकिएको स्वतन्त्र चर र आश्रित चर बाहेक, कुन स्वतन्त्र चर र आश्रित चर बाहेक भनेको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल बाहेकको जुन भेरिएबल्सहरू छ त्यसैलाई कन्ट्रोल भेरिएबल भनियो, सिम्पल। त्यही भनेको तोकिएको स्वतन्त्र चर र आश्रित चर बाहेक अन्य चरलाई नियन्त्रण गर्नुपर्छ। किन नियन्त्रण गर्नुपर्छ? नतिजालाई, रिजल्टलाई विश्वसनीय बनाउन र शुद्ध बनाउन, त्यति हो। रिजल्ट राम्रो होस्, कुनै एक्सपेरिमेन्ट गरिरहेछौँ, प्रयोग गरिरहेछौँ, त्यसको रिजल्ट राम्रो होस् भनेर अरू भेरिएबल्सलाई हामीले के गर्नुपर्ने हुन्छ? कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यही कुरो लेखेको छ, नियन्त्रण गर्नुपर्छ। यसरी नियन्त्रणमा लिएको चरलाई नियन्त्रित चर भनिन्छ।